नेपालमा जम्मा जम्मी 800 मिटर मात्रै रेल छ पूर्व–पश्चिम, त्यो पनि विद्युतीय रेल गुड्छ भन्दा धेरैले पत्याउँदैनन्। हामी बर्दिवासको नजिकै छौँ, जहाँ पूर्व–पश्चिम विद्युतीय रेलमार्ग निर्माणको काम धमाधम भइरहेको हामी देख्न सक्छौँ। यही सेरोफेरोमा विकास समितिका सभापति रविन्द्र अधिकारीको नेतृत्वमा शिवजी यादव, राम अयोधी प्रसाद यादव लगायतका मान्यज्यूहरूको टोली अहिले स्थलगत भ्रमणमा छ र रेल विभागका वरिष्ठ अधिकारी प्रकाश उपाध्याय लगायतका अधिकारीहरू हुनुहुन्छ। के साँच्चै अब नेपालमा रेल कुद्न लागेको हो?
होइन, के छ भने नि खास गरिकन यो बर्दिवासबाट लालबन्दीसम्म 30 किलोमिटरको अहिले हाम्रो रेलवे विभागले काम गरिरहेको छ पूर्व–पश्चिम रेलको लागि।
पूर्व पश्चिम
अब यो ट्र्याक बेड के भन्छ यो ट्र्याक बेड अब करिब करिब तयार हुने अवस्थामा हाम्रो अनुगमनबाट देखियो।
ट्र्याक बेड हजुर।
अब केही पुलहरू बन्न बाँकी छ, केही पुलहरू बन्न बाँकी र यसमा माथि लिक राख्ने कुरालाई त्यसको तयारी अहिले नै गर्नु आवश्यक छ। अर्को मैले के देखेँ भने प्रकाश सर, अब बोर्ड गेजबाट स्ट्यान्डर्ड गेजमा आउँदाखेरि कनेक्टिङ जस्तो जयनगर टु जनकपुर, बिजलपुरा अनि बर्दिवास, त्यो उताबाट आउने त बोर्ड गेजको भयो, यो स्ट्यान्डर्ड गेजको भयो। यसमा कनेक्टिङ हुँदाखेरि के समस्या आउन सक्छ एउटा। अर्को यसको तपाईँको त्यो सेकेन्ड फेजको लागि कामहरू चाहिँ तपाईँहरूले सुरु गर्नुभएको छ कि छैन, अरू प्रब्लमहरू के हुन्छ?
अनि त्यो एउटा चाहिँ कनेक्सनको अलिकति समस्या हो, त्यो विश्वभरि नै विश्वव्यापी समस्या हो। सबै देशहरूको क्रस कन्ट्री बोर्डरमा चाहिँ कनेक्टिङको प्रब्लमहरू छन्, तर त्यसलाई तिन चारवटा विधिबाट समाधान गरिरहेको छ अहिले पनि। एउटा चाहिँ त्यो पुरै लिफ्ट उचालेर पुरानो आएको एउटा गेजबाट आएको रेललाई उचाल्ने, त्यहाँ दुइटै गेजको रेल राख्ने, उचाल्ने, अनि त्यहाँबाट त्यो तलको चक्का भएको पार्टलाई चाहिँ सट्ट निकालेर अर्को हालिदिने, राखिदिने, अनि लक गरिदिने, लिएर हिँड्ने। एउटा चाहिँ त्यसो गर्छ, एउटा चाहिँ ट्रान्सफर गर्छ प्यासेन्जर पनि गुड्स पनि। अब प्यासेन्जर ट्रान्सफर गर्न त खर्च लाग्ने कुरो भएन, गुड्सहरूको ट्रान्सफर गर्दाखेरि चाहिँ अलिकति खर्च लाग्ने भएर त्यो उचाल्ने सिस्टम चाहिँ सबैभन्दा सस्तो हो, राम्रो हो। र अहिले चाहिँ नयाँ प्रविधिमा के गरिरहेको छ भने चक्का नै सिफ्ट हुने, अर्को गेजमा जाँदाखेरिमा अर्को सिफ्ट हुने गरी बनाएको छ, त्यस्तो चक्काहरू भएको रेल बनाएको छ। तर त्यो सिफ्ट हुने चक्काहरू चाहिँ फ्रेडको केसमा अलि बनाउन सकेका छैन, फ्रेडको लोड धेरै हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ बनाउन सकेका छैन। प्यासेन्जरको हकमा चाहिँ चक्का सिफ्ट हुनेहरू चाहिँ पनि बनाएको छ, स्पेनले डिजाइन गरेर रहेछ। रेल आउँछ पुरानो गेजबाट, अनि त्यो बिचमा चाहिँ स्पिड कम गर्छ, त्यहाँ चाहिँ एउटा बिचको पार्ट हुन्छ त्यहाँ दुइटै गेज हुन्छ, अनि त्यो चक्का चाहिँ अनलक हुन्छ, अनलक भएर सिफ्ट हुन्छ, अनि फेरि सिफ्ट भएपछि लक हुन्छ, अनि अर्को गेजकोमा चाहिँ चल्छ। त्यसरी जाने पनि गरेको छ। त्यो चाहिँ प्यासेन्जर ट्रेनलाई मात्रै छ, त्यो केही प्रब्लम छैन।
ठिक छ। अब यो पुलको
अब हामी पुलहरू चाहिँ के छ भनेर भन्दाखेरिमा दुईवटा पुलको हामीले ठेक्का व्यवस्थापन गरेर निर्माण भइरहेको छ, अहिले हामी हेर्छौँ। अरू पुलहरू पनि हामी तयारीमा छौँ। अनि यो लिकहरूको लागि पनि, लिकहरू हाल्नको लागि पनि हामी अब तयारीमा छौँ।
लिगहरू
हामीलाई त्यही हजुरलाई हिजोदेखि कुरा गरिरहेको छु मैले, बजेटको उपलब्धतामा अलिक दह्रो कमिटमेन्ट चाहियो, त्यो दह्रो कमिटमेन्ट भएपछि हामी काम गर्छौँ।
ए बजेट उपलब्ध हुन्छ आमा
कतिवटा पुल बनाउनुपर्छ यो ट्र्याकमा?
यो ट्र्याकमा अहिले हामीले ट्र्याक बेड बनाएकोमा चाहिँ 7वटा पुल बनाउनु बाँकी छ।
सातवटा। सातवटा।
टोटल सिमारासम्म चाहिँ 26वटा पुल हो,
त्यसमध्ये कतिवटाको काम भयो?
जम्मा दुईवटाको ठेक्का व्यवस्था गरेका छौँ,
दुईटाको अरू बाँकी छ,
अरू सबै काम बाँकी।
अरू बाँकी छ।
त्यसको पैसाको व्यवस्था के छ? पैसा छ कि सरकारले दिने बाँकी छ?
पैसा यसपालि हामीलाई बजेट छ 4 अरब रुपियाँ, त्यसबाट ठेक्का व्यवस्थापन गर्नलाई हामीलाई व्यवस्था भइहाल्छ।
अरू थप पैसा आउँछ, थप पैसा।
निर्माण सुरु भएपछि चाहिँ पैसा थपिनुपर्छ।
डाक्टर सामान्यज्यूले भन्नु त तपाईँको अब्जर्भेसनमा तपाईँ विकास समितिको सदस्य अनि यसका इन्जिनियर एक्सपर्टिजको हिसाबबाट यो चाहिँ जस्तो एकछिन अहिले हामी लालबन्दी शाहलाई नै टार्गेट गरौँ।
इन्जिनियर
लालबन्दी शाहको यता हेर्दाखेरि यसको काम कति समयमा, यसका अरू चुनौतीहरू के देख्नु? यद्यपि वनको समस्या त हामीले नै समाधान गरेको होइन, हामी समितिबाट नै धेरै समाधान गरे, प्रधानमन्त्रीलाई नै बोलाएर गरे हो सबै मन्त्रीहरूलाई। यसको के देख्नुहुन्छ ल भन्नु भने?
अब यसको समस्या त यसो हेर्दाखेरि सरसर्ती हेर्दा त्यो अघि नै यो कन्ट्र्याक्टरसँग पनि मैले सोधेँ, यो पहिला जुन वनको समस्या थियो त्यसले गर्दा अलिकति ढिलो चाहिँ भयो, तर त्यो हामीले समाधान गरिसकेकोले यो बेड निर्माणको काम मलाई लाग्छ यही स्पिडमा भयो भनेदेखि यो 4-5 महिनाभित्रमै चाहिँ सिद्ध्याउँछ। 4-5 महिनाभित्रमा सकिन्छ।
पुस्छ सिधाउँछ
किनभने यो ठाउँ काम गर्न सजिलो पनि छ। र यो मेन कुरो अब त्यो ब्रिजको जुन टेन्डर एवार्ड गर्ने कुरो छ बाँकी ब्रिजको, त्यो छिटोभन्दा छिटो गरेर बजेट समयमा उपलब्ध गरायो भनेदेखि यो 2 वर्षभित्रमा यहाँ चाहिँ यो पार्टमा चाहिँ सबै लिक ओछ्याएर गराउन सक्ने अवस्थामा पुग्छ।
प्रकाश सर, त्यो डिपिआर बनाएको छ नि बाँकी पुलका सब भइसकेको छ।
डिपिआर सबैको तयार छ, सबै तयार छ, डिजाइन पुरा हाम्रो हात हातमा छ।
त्यसो भए तपाईँहरू कन्ट्याक्टमा जाने गरी तयार हुनुहुन्छ होइन?
हुन्छौँ हामी, एकदम तयार छौँ।
भनेको पहिलो फेजको यो 30 किलोमिटर चाहिँ अबको 2 वर्षमा रेलमै चढेर कुद्न पाइन्छ,
पैसाको चाहिँ ठिक छ।
दुई वर्षमा अलिक गाह्रो हुन्छ, 3 वर्षमा सकिन्छ।
3 वर्षमा सकिन्छ।
पुलले गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, पुल निर्माण प्रक्रिया अलिक लामै हुन्छ।
हजुर, भनेपछि 2018 को मार्चमा जनकपुर जयनगर रेल बर्दिवाससम्म आउँछ र अर्को अब
2 वर्ष।
20सम्ममा भनौँ न,
20सम्ममा हामी यहाँबाट
लाल
मजासँग।
कम्तीमा 30 किलोमिटर चाहिँ विद्युतीय रेल चढ्न पाउँछौँ, यो
ल अहिले नै कमिटमेन्ट भयो भने 30 होइन, हामी 70सम्म अब 3 वर्षमा बनाउन सक्ने अवस्थामा रहन सक्छौँ।
रहन्छौँ। भनेपछि
जस्तो यो ट्र्याक बेडको ठेक्का गरेकै बखतमा पुलको पनि गरेको भए त निर्माण त अगाडि बढ्थ्यो।
हजुर बढ्थ्यो।
समस्या त्यहाँनिर छ
हजुर, भनेपछि चाइनाको रेल केरुङसम्म आउँदा नआउँदा हाम्रो रेल कम्तीमा बर्दिवासबाट सुरु भएर 30 किलोमिटर पश्चिम लाग्छ अनि बर्दिवासबाट जयनगर चाहिँ रिकनेक्ट हुन्छ र नेपाल चाहिँ यो रेलवे इन्टरनेसनल रेलवे कनेक्सनमा पुग्छ।
होइन?
र सरले हिजोको प्रेजेन्टेसनमा बताउनु भयो जस्तो सिङ्गापुरबाट छुटेको इन्टरनेसनल रेल नेपाल हुँदै
स्पेनसम्म।
स्पेनसम्म पुग्न सकिन्छ
स्पेनसम्म पुग्छ।
स्पेनसँग छ, त्यो हाम्रा चाहिँ चान्सेस हुन्छ।
बाकायदा। त्यो
ल।
ल एकचोटि ताली बजाइदिनुहोस् यो उसमा।
हाम्रो टार्गेट हो, त्यो हाम्रो टार्गेट हो।
ल धन्यवाद प्रकाश सर, विकास समितिका सभापतिज्यू सबैलाई।